दोहोरी गायिका ज्योति मगरको झ्याप्पै आइन् मगर्नी बोलको गीतले 2 करोड भन्दा बढी भ्युज पार गरेपछि उनले सामाजिक सञ्जाल मार्फत आफ्नो खुसी सार्वजनिक गरेकी छिन्। गीतले ठूलो सफलता हात पारेको भन्दै उनले दर्शक श्रोताप्रति आभार व्यक्त गर्नुका साथै आलोचकहरूलाई व्यङ्ग्यात्मक शैलीमा जवाब समेत दिएकी छन्। केही समयदेखि नेकपा एमाले त्यसका अध्यक्ष केपी शर्मा ओली तथा नेता महेश बस्नेतसँग उनको नाम जोडिँदै आएको छ। यही कारण सामाजिक सञ्जालमा उनलाई एमालेको झोले वा ओलीको मान्छे भन्दै आलोचना गर्ने क्रम बढ्दो छ। उनका पोस्टहरूमा अश्लील र घृणात्मक टिप्पणीहरू आउने मात्रै होइन, कार्यक्रम बहिष्कार गर्ने धम्की समेत दिँदै आएको छ। उनले विगतको निर्वाचनमा एमाले र विशेष गरी ओलीको समर्थनमा खुलेर बोलेको र राष्ट्रिय स्वतन्त्र पार्टी तथा त्यसका समर्थकलाई लक्षित अभिव्यक्ति दिएका कारण यो विवाद झन चर्किएको देखिन्छ। त्यसयता सामाजिक सञ्जालमा केही समूह उनीप्रति आक्रामक बनेका छन्। यही विवादबीच उनको झ्याप्पै गीतले 2 करोड भन्दा बढी भ्युज पार गर्न सफल भएको हो। यस अवसरमा उनले गायक बद्री पङ्गेनीलाई धन्यवाद दिँदै लेखेकी छन् कि एकातिर बहिष्कारको धम्की आइरहे पनि वास्तविक दर्शकले भने अझ बढी माया देखाइरहेका छन्। उनले महँगो बजेटमा बन्ने म्युजिक भिडियो र कलाकार चयनप्रति पनि कटाक्ष गर्दै भनिन् कि ठुलो खर्च, चर्चित अनुहार वा विशेष प्रचार बिना पनि गीतले उल्लेखनीय सफलता हासिल गरेको छ। अप्रत्यक्ष रूपमा उनले कलाकार पल शाहको नाम जोड्दै त्यस्तो टिप्पणी गरेकी थिइन्। 3 महिना अघि सार्वजनिक भएको यस गीतमा ज्योति मगर र बद्री पङ्गेनीको स्वर रहेको छ भने सङ्गीत पनि पङ्गेनी स्वयंले तयार पारेका हुन्। गीत उनको आधिकारिक युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको थियो र अहिले पनि त्यसको लोकप्रियता बढ्दो क्रममा रहेको छ।